राजा पहिलो पटक सार्वजनिक कार्यक्रममा आउनुभयो यति लामो समयपछि, 12-15 वर्षपछि।
राजालाई थोरै भए नि राजाकै जनता हो, धेरै भए नि राजाकै जनता हो। त्यो नेताले जस्तो चाहिँ कति कार्यकर्ता छ है भन्ने राजाको त्यो स्वभाव हुँदैन। जनताले खोजेपछि, जनताले सम्मान गर्न चाहेपछि सरकारको सवारी हुन्छ। राजा भने यति सहज र सरल अभिभावक हो नेपालको लागि। त्यस कारणले चाहिँ राज संस्थाको महत्त्व छुट्टै नेपाली जनताको चाहिँ नजरमा उच्च कोटिमा छ। राजा भने त महासागर हो नि त, त्यहाँ राम्रो नराम्रो, अमृत विष सबै कुरा पाइन्छ त्यहाँ। गणतन्त्रवादीले पनि बोलाएको कार्यक्रममा राजाको सहभागी भयो नि त। अहिलेसम्म दुर्गा प्रसाईज्यूले म चाहिँ राजावादी हो, म कट्टर राजावादी हो भन्न सक्नु भएको छैन उहाँले। म हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु, हिन्दू सम्राट घोषणा गर्छु भन्नुभएको छ उहाँले। म श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणटीमा लगेर श्रीपेज पहिराइन्छु भनेर बोल्नु भएको छ र उहाँले कुनै भाषण गर्नुभएको छ? छैन नि त। राज संस्था भने पशुपति खड्काको पनि होइन, दुर्गा प्रसाईको पनि होइन, राजेन्द्र लिङ्गदेलको पनि होइन, कसैको निजी सम्पत्ति होइन। राज संस्था भने पब्लिक जनताको सम्पत्ति हो। त्यो जनताले आफ्नो सम्पत्ति, आफ्नो अधिकार चाहिँ जनता सडकमा उत्रेर राष्ट्रिय झन्डा सहितको चाहिँ एउटा जनविद्रोह गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यो सुरुवात उहाँले जुन चाहिँ मेचीबाट गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। जनता अब चाहिँ साँच्चै देश बचाउन निस्किन पर्यो र चाहिँ लाखौँ लाख जनताले फेरि
अब राजा चाहिँ नेतृत्व गर्न तयार हुँदो रहेछ भन्ने देखियो नि त,
अनि राजाले त पटक पटक बोलिबक्सिया छ त, म जनताको आधारभार बोक्न तयार छु। ज्ञानेन्द्र सरकारले हरेक अभिव्यक्तिमा बोलिबक्सिया छ, हरेक ट्विट हेर्नुहोस् तपाईँले। दसैँको शुभकामना, पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती उपलक्ष्यमा पनि सरकारको वक्तव्यहरू आउँछ। राजाले धेरै पटक जनतालाई आह्वान गर्नुभएको छ। त्यो देश अत्यन्त सङ्कटग्रस्त भयो होइन।
त्यसकारण अब म नेतृत्व गर्न तयार छु भन्नुभएको छ।
जनताले खोजेको खण्डमा, जनताले बोलाएको खण्डमा म आउन तयार छु, म जनताको लागि मात्रै बस्या हो भनेर राजाले चाहिँ पटक पटक भन्नुभएको छ। त्यो कुरालाई जनताले मनन गर्नु पर्यो। उही नेताले आह्वान गर्ने बित्तिकै पार्टीको झन्डा बोकेर दौडिने, अनि राजाले चाहिँ त्यस्तो मार्मिक हिसाबले बोलाउँदाखेरि जनता त राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो नि सडकमा। यो देशमा चाहिँ राज संस्था राजाको लागि चाहिए होइन नि, यो देशमा राज संस्था देश बचाउन जनताको लागि चाहिए हो। जो गणतन्त्रको पक्षधर छ उसले त नेपालमा राज संस्था फर्कियोस् भन्ने चाहँदै चाहँदैन नि।
ओलीले त हिजो पनि भन्नुभयो, उहाँ उसमा पुगेको के अरे मसान घाट पुगेको राज संस्था अब फर्किने कल्पना नगर्दा हुन्छ भनिसक्नुभयो।
नेपालको राजनीतिक घटनाक्रम कुन दिन कसरी के हुन्छ कसैलाई थाहा हुँदैन। नेपालको राज संस्था मैले तपाईँलाई अस्ति पनि भनेको छु, काल जसरी फर्किन्छ। त्यस कारणले नेपालको राज संस्था हामी नेपालीको लागि, हाम्रो देश नेपालको लागि अपरिहार्य छ, आवश्यकता छ। र त्यो जसले आन्दोलन गरे पनि, जसले चाहिँ सुरुवात गरे पनि, जसले निर्णायक आन्दोलन गरे पनि फर्काउनुपर्छ र हामीले साथ दिनुपर्छ।
दर्शकवृन्द नमस्कार। एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त यति बेला हामी उपस्थित भएका छौँ र यति बेला स्क्रिनमा देखिरहनु भएको छ हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
केही दिन अगाडि तपाईँ पनि झापा पुगेर आउनुभयो। झापामा राजा सपरिवार सहित एउटा कार्यक्रममा उपस्थित हुनुभयो। प्रमुख आयोजक र त्यो कार्यक्रमको संयोजक चाहिँ दुर्गा प्रसाई हुनुहुन्थ्यो। राजा सपरिवार सहित आउनुभयो। के को लागि आउनुभयो राजा पहिलो पटक सार्वजनिक कार्यक्रममा?
अनि राजाको चाहिँ अब यो पूजापाठका कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा जनतालाई राजालाई बोलाउने, राजा त्यहाँ जाने, यो चाहिँ चलिरहेको थियो। त्यो अवस्थामा चाहिँ अब जनताले बोलाएको खण्डमा राजा जाने त स्वाभाविकै भइहाल्यो, किनकि चाहिँ जनताको जहिले पनि राजाले सम्मान गर्छन्। त्यो ढङ्गबाट हेर्नु पऱ्यो त्यसलाई। अब कार्यक्रम जुन नामाकरण दिए पनि जनताले खोजेको कार्यक्रममा राजपरिवार पुग्ने त्यो पहिलादेखिकै प्रचलन नै हो।
राजा राजनीति गर्न आउनुभयो अब होइन त सडकमा, जनतामा।
त्यो होइन, जस्तै तपाईँ हामीले कुनै कार्यक्रम बनायौँ, राजालाई प्रमुख अतिथि बनाउने अथवा राजपरिवारलाई बोलाउने भनेपछि त राजाले चाहिँ अब जनताको इच्छा अनुसार त्यहाँ सवारी हुने प्रचलन नै छ। किन म आफैले पनि फुटुङमा चाहिँ राजाको सवारी गराएको छु होइन। राजाले राजनीति गर्नु भन्दाखेरि पनि अब जनताको चाहिँ चाहना अनुसार राजा चाहिँ त्यहाँ गएर परेवा उडा त हो नि, राजाले केही बोल्नु भयो र त्यहाँ?
आयोजना कसले गरेको भन्ने अर्थ राख्छ नि त, कुन संस्थाले गर्यो, को व्यक्तिले गर्यो, त्यसबाट त देखिन्छ यो स्पष्ट रूपमा राजनीतिकबाट प्रेरित कार्यक्रम थियो भनेर।
राजनीतिकबाट प्रेरित भन्दाखेरि पनि दुर्गा प्रसाईले चाहिँ अब नागरिक बचाउ अभियानको समुद्घाटन कार्यक्रममा चाहिँ अब सबैले आह्वान गर्नुभएको थियो। दुर्गा प्रसाईज्यूको कुरा कसैले पनि सुन्नु भएन। राजाले चाहिँ अब जनताको आक्रोश हो यो, जनताको बोलीलाई सम्मान गरौँ भन्ने हिसाबले सरकारले चाहिँ त्यो कार्यक्रममा सहभागी गराएर परिवार बढाएर गएको त हो नि। त्यो राजाले राजनीति गर्यो भन्न मिल्दैन त्यसमा। खास चाहिँ राजनीति गर्ने राजाले मात्रै हो। यहाँ मान्छेले चाहिँ नेताले मात्रै राजनीति गर्छ, राजा के हो र राजा नागरिक हो भन्छन् मान्छेले। राजनीति भनेको शब्दै राजाबाट निस्किया हो के।
होइन, राजा एउटा व्यक्ति विशेषको, एउटा संस्था विशेषको हुन्छ र भने संस्थाले बोलाउँदैमा, कुनै व्यक्तिले बोलाउँदैमा कार्यक्रममा गइदिने, राजा त सबको साझा हुन्छ। तपाईँले भन्नुहुन्थ्यो राजा कुनै व्यक्ति विशेषको होइन भनेर, अनि हेर्नुहोस् त अस्तिको अवस्था त।
होइन होइन,
अब त गण्यमान्य राजनीति राजा चाहिन्छ भन्नेहरू विश्लेषकहरू जो थिए पुरानो लामो समयदेखि राजा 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 भनेर बसेका थिए, उनीहरू नै भन्न लागे अब राजाको च्याप्टर क्लोज भए जस्तो छ है, अब राजाको सम्भावना नदेख्दा हुन्छ भनेर भन्न लागे।
अनि यो तपाईँहरू मार्फत जनतालाई भ्रम छर्ने कुरा मात्रै हो। किन भन्दाखेरि चाहिँ राजाले चाहिँ मैले राजाले चाहिँ देशको विषयमा चिन्ता गर्न पाउनुपर्छ, राजाले जनताको विषयमा चिन्ता गर्न पाउनुपर्छ। राजा देश र जनताको चिन्ताले नै यहाँ नागरिक भएर पछि बक्सिया अवस्था पनि छ। त्यस कारणले चाहिँ अब तपाईँहरूले नै भन्नुहुन्थ्यो उही तापके तात के अरे तात्ने बिँड किन नताप्ने, किन नतातेको बिँड तपाईँहरू तातेर हुन्छ, तापके तात्नु पर्दैन भने तपाईँ सुन्नु न।
भनेपछि अब बिड पनि तात्या हो त्यसो भने।
अब यहाँ सुन्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ राजालाई जनताले दुःख पाएको सहनै नसकेर अब ठिकै छ जनतामा जाउँ न त भन्ने हिसाबले राजा त्यहाँ गएर सहभागी भएको कार्यक्रम हो। कुरा बुझ्नु भएन। राजाले साँच्चै चाहिँ एउटा आन्दोलन छेड्ने हो भने त टुनी खेलमा राजाले म यति गते यति यति बजे यहाँ आउँछु भनेपछि आह्वान गर्ने बित्तिकै त्यहाँ लाखौँ लाख मान्छे आउँछन्। तर दुर्गा प्रसाई जस्तो मान्छे पनि हिजो गणतन्त्र मानेको मान्छे आज युटर्न भएर राजाको पक्षमा,
तर राजा आउने कार्यक्रममा देखियो अस्तिको उपस्थिति,
सुन्नुहोस् न मैले भन्दैछु, दुर्गा प्रसाई जस्तो मान्छे जसले गणतन्त्र हामीले ल्यायौँ भन्ने मान्छे आज त्यो गणतन्त्र ठिक रहन्छ, गणतन्त्र भन्ने चार पाँचजना नेताको लागि मात्रै रहेछ, यो देशमा राजै ठिक रहेछ भने जब उहाँले चाहिँ त्यो आफ्नो सद्बुद्धि ल्याउनु भयो, त्यसपछि चाहिँ त्यो सद्बुद्धिलाई सम्मान गर्दै त्यो कार्यक्रममा केही समय राजा सहभागी भएको हो।
तर उपस्थिति हेर्नुहोस् त अस्तिको थिएन त।
अनि उपस्थिति हजारौँ थियो त, हजार होइन हजारौँ थिए, हजारौँ थिए।
कति हजारौँ थिए, 2-3 हजार थिए।
कार्यक्रम चाहिँ सुरुवात राम्रै भयो, जनताले जे जे राम्रै गरे सरकारको। त्यस कारणले चाहिँ अब यस्तो परिस्थितिमा पनि अब जनता चाहिँ राजा खोजेर चाहिँ त्यसरी त्यहाँ आछन्, राम्रै हो, त्यसलाई राम्रै भन्नुपर्छ।
भनेपछि अब राजा त्यस्तो कार्यक्रमहरूमा देखिरहनुहुन्छ।
त्यो राजाको चाहिँ अब निजी भ्रमणहरू हुन्छ, राजाको निजी सवारीहरू हुन्छ होइन। राजालाई चाहिँ अब आफ्नो स्वेच्छाले कहाँ जान मन लाग्छ त्यो राजाले जान पाउनु पऱ्यो नि, त्यसलाई बन्देज लाउनु मिल्छ र? मिल्दैन नि त। जस्तै जनताको चाहना अनुसार राजा एलओडी जान्छन्, अनि के राजा खुम्चे त साङ्ग्रो भएको त होइन नि त त्यो। एलओडीमा कति मान्छे हुँदैन, 20,000 हुँदैनन्, 2 लाख हुँदैनन्, 3 लाख हुँदैनन् होइन। राजाले चाहिँ आफ्नो स्वविवेकले निर्णय गरेर चाहिँ गएको कार्यक्रम हो।
अनि त्यो व्यक्तिगत रूपमा कुनै कहीँ जानु र त्यहाँ जानुमा फरक छ नि। त्यो सार्वजनिक कार्यक्रम हो, कसले के बोल्छ, त्यहाँका वक्ताहरूले के बोलेपछि राजा गइसकेपछि तपाईँले देख्नु भएको छ त। अनि
होइन, राजाको के हुन्छ भन्दाखेरि चाहिँ हामीले भनिरहेछौँ अब देश अत्यन्त जर्जर अवस्थामा छ, राजा चुप्लाएर बस्नु मिल्छ? राजा चुप्लाएर बस्नु,
होइन, राजा त्यहाँ आएर चाहिँ त्यो समाधान भयो त भने के चाहिँ भोलु भन्नुहोस् त। त्यहाँ राजा आउनुभयो, झापामा आउनुभयो नि होइन।
सुन्नुहोस् न, यो तपाईँहरूलाई कन्टेन्ट त हो नि त।
हामीलाई कन्टेन्टको विषय एउटा होला क्या, तर जनताको लागि के भयो
होइन, सुन्नु न, जनताको लागि धेरै कुरा भयो। एउटा कुरा के छ भन्दाखेरि चाहिँ राजालाई जनताको कति माया रहेछ भन्ने कुरा पनि पुष्टि भयो होइन। अब एउटा नेताले चाहिँ कुनै कार्यक्रममा जानु पऱ्यो भने ए त्यहाँ कति मान्छे छ हेर त, कति हजार मान्छे छ। जस्तै तपाईँले केपी ओलीज्यू जानु पऱ्यो भने, प्रचण्डज्यू जानु पऱ्यो भने, देउबा जानु पऱ्यो भने, जो शीर्ष नेता छन् त्यो कुनै कार्यक्रम स्थलमा जानु पऱ्यो भने ए त्यहाँ मान्छे भरिएको छ छैन भनेर उनीहरूको पनि सवारी हुन्छ नि त। हो, उनीहरूको पनि सवारी चलाइन्छ नि त्यहाँ मान्छेले। तर त्यस्ता
हेर्नुहोस् त। नेताहरू उपस्थित भएको कार्यक्रममा दसौँ हजार बिसौँ हजार हुन्छन्, तर राजा पहिलो पटक सार्वजनिक कार्यक्रममा आउनुभयो यति लामो समयपछि, 12-15 वर्षपछि, तैपनि उपस्थिति हेर्नुहोस् त त्यति फितलो।
होइन तपाईँले गलत बोल
जनताप्रति के रहेछ त राजाप्रतिको त देखिएन त्यहाँबाट।
तपाईँले गलत बोल्दै हुनुहुन्छ। राजा चाहिँ हरेक पटक पब्लिक कार्यक्रममा जानुभएको छ, पब्लिक कार्यक्रममा जानुभएको छ। किनकि चाहिँ चाहे त्यो धार्मिक होस्, चाहे उद्घाटनको कार्यक्रम होस्, सरकार चाहिँ पब्लिक कार्यक्रममा नागरिक भएर जानुभएको छ। त्यो जनतालाई भ्रममा तपाईँले राख्न मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ राजालाई थोरै भए नि राजाकै जनता हो, धेरै भए नि राजाकै जनता हो। त्यो नेताले जस्तो चाहिँ कति कार्यकर्ता छ है भन्ने राजाको त्यो स्वभाव हुँदैन। जनताले खोजेपछि, जनताले सम्मान गर्न चाहेपछि सरकारको सवारी हुन्छ। राजा भने यति सहज र सरल अभिभावक हो नेपालको लागि। त्यस कारणले चाहिँ राज संस्थाको महत्त्व छुट्टै नेपाली जनताको चाहिँ नजरमा उच्च कोटिमा छ।
तर राजा भनेको त गणतन्त्र मान्नेहरूको पनि यो कुनै छुट्याइरहनु परेन क्या, यो संस्था त्यो संस्था भनेर सम्पूर्ण नेपालीको हुनुपर्ने हो नि त। कुनै एउटा व्यक्तिको कार्यक्रममा गइदिनु भयो, त्यो पनि उहाँको पृष्ठभूमि तपाईँ आफै हेर्नुहोस्। कहिले माओवादी हुनुहुन्थ्यो प्रचण्ड, जो चाहिँ यो खलनायक भन्नुहुन्छ तपाईँहरू, यो जुन व्यवस्थाको यो ल्याउनुको लागि खलनायक, यो देशको लागि खलनायक भन्नुहुन्छ, उहाँको क्रिया वस्तु उहाँ मरेपछि भन्नुहुन्थ्यो, पछिल्लो समय एमालेमा आउनुभयो, अहिले राजावादी बन्नु भएको छ। हेर्नुहोस् त उहाँको पृष्ठभूमि कति विवादित छ।
होइन सुन्नुहोस् न त,
उहाँ जस्तो व्यक्तिले आयोजना गरेको कार्यक्रममा गइदिँदा राजावादी, साँच्चै खाँटी राजावादी भन्नेहरू यति निराश छन्, यति हतोत्साही छन् भनी साध्य छैन।
त्यो छैन, त्यस्तो भन्न मिल्दैन। कोही पनि हतोत्साहित छैन, कोही पनि निराश छैन। कार्यक्रम हुन पर्थ्यो, कार्यक्रम भएको छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ राजा भने त महासागर हो नि त, त्यहाँ राम्रो नराम्रो अमृत विष सबै कुरा पाइन्छ त्यहाँ। राज संस्था भने राजा भने महासागर हो। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ गणतन्त्रवादीले पनि बोलाएको कार्यक्रममा राजाको सहभागी भयो नि त। अहिलेसम्म दुर्गा प्रसाईज्यूले म चाहिँ राजावादी हो, म कट्टर राजावादी हो भन्न सक्नु भएको छैन उहाँले। म हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु, हिन्दू सम्राट घोषणा गर्छु भन्नुभएको छ उहाँले। म श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा लगेर श्रीपेज पहिरान्छु भनेर बोल्नु भएको छ र उहाँले कुनै भाषण गर्नुभएको छ? छैन नि त। त्यस कारणले त्यो कार्यक्रममा चाहिँ जनता हो, नेपाली जनताले गरेको कार्यक्रम हो। कुनै बेला मान्छे बाटो बिराएर गणतन्त्रवादी हुनसक्छ, फेरि त्यही मान्छे फर्केर राष्ट्रवादी पनि हुनसक्छ। भनेपछि त्यो विचारलाई सम्मान गरेर सरकारको त्यहाँ सहभागी भएको हो र त्यो सहभागीलाई चाहिँ त्यो नजरअन्दाज कसैले पनि गर्नु भएन। र अर्को कुरा के छ भने चाहिँ उही लाखौँ जनता सहभागी भएको कार्यक्रममा राजा गयो भने राजा हो नि, होइन? अनि सङ्ख्या कम भएको कार्यक्रममा चाहिँ राजा गयो भने राजा नहुने होइन नि त। जुनसुकै वर्ग, जुनसुकै क्षेत्र, जुनसुकै परिस्थितिका चाहिँ जनताहरूले चाहिँ बोलाएको खण्डमा राजाको त्यो खाले उपस्थिति हुनु त्यो राम्रो सुरुवात हो।
तर जो लामो समयदेखि राजा हिन्दू राष्ट्र भनेर दौडिया थिए, पार्टीकै कुरा गर्ने भने राप्रपा जसले पञ्चायतमा लामो समय राजनीति गरेर आए, सांसद मन्त्री बनेका मान्छेहरू राप्रपामा छन्, अरू धेरै सङ्घ संस्थामा छन्, उनीहरूले न आजसम्म उनीहरूसँग देखिनु भएको छ सार्वजनिक कार्यक्रममा, न मञ्च सेयर गर्नुभएको छ, न केही छ। एकाएक जोसँग उहाँ देखिनुभयो, यसले के बितेको होला राजावादीहरूको मनमा भन्नुहोस् त?
त्यस्तो केही बितेको पनि छैन, केही बित्नु पनि हुन्न। किन भन्दाखेरि चाहिँ अब समय घट्केर गइसकेको छ। त्यस कारण चाहिँ हिजो ती मान्छेहरूले पनि राजालाई चाहिँ पब्लिक ठाउँमा कार्यक्रममा बोलाएको भए आउँथे राजा। अब त्यो किनकि चाहिँ उहाँहरूले चाहिँ अब राजालाई चाहिँ अहिले बोलाउने बेला भएको छैन भनेर उहाँहरू बस्नुभयो। दुर्गा प्रसाईले त्यो काम चाँडै गर्नुभयो, सरकार सहभागी हुनुभयो, त्यसले के नराम्रो हो त? कसैको केही बिग्रियो त? कसैको केही बिग्रेकै छैन त।
अनि उहाँले गाली तपाईँले देख्नुभयो नि, पछि गाली गर्नुभयो, राप्रपालाई गाली गर्नुभयो, दलहरूलाई गाली गर्नुभयो, नेताहरूलाई गाली गर्नुभयो, कसैलाई बाँकी राख्नु भएन।
अनि उहाँको व्यक्तिगत स्वभाव,
एउटै विचार भएको दलहरू संस्थाहरूलाई पनि गाली गरेपछि अनि मजबुत हुन्छ भने।
उहाँले कसलाई गाली गर्नु त त्यो उहाँको प्राइभेट कुरा रह्यो। अब हाम्रो चाहिँ विषय के हो भने गणतन्त्र ढाल्नु पऱ्यो, राष्ट्र पुनर्स्थापना गर्नु पऱ्यो। त्यो अभियानको उहाँले सुरुवात गर्नुभएको छ। श्री 5 ज्ञानेन्द्र सरकार त्यहाँ सहभागी भइबक्सनु भएको छ। उहाँले यसलाई देशव्यापी रूपमा लान्छु भन्नुभएको छ। उहाँको कार्यक्रमलाई हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। र चाहिँ अब जनताको सम्पत्ति हो राज संस्था भने, राज संस्था भने पशुपति खड्काको पनि होइन, दुर्गा प्रसाईको पनि होइन, राजेन्द्र लिङ्गदेलको पनि होइन, कसैको निजी सम्पत्ति होइन। राज संस्था भने पब्लिक जनताको सम्पत्ति हो। त्यो जनताले आफ्नो सम्पत्ति, आफ्नो अधिकार चाहिँ जनता सडकमा उत्रेर राष्ट्रिय झन्डा सहितको चाहिँ एउटा जनविद्रोह गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यो सुरुवात उहाँले जुन चाहिँ मेचीबाट गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
एक समय मदन भण्डारीले भन्नुहुन्थ्यो कि राजा यदि राजनीति नै गर्ने हो भने गद्दी छोडेर आउनु पर्यो सडकमा, जनतामा आउनु पर्यो, राजनीति गर्न इच्छा छ भने अब आउनुभयो नि होइन राजा, अब जनतामा जान लाग्नुभयो, कार्यक्रममा जान लाग्नुभयो, अब राजनीति गर्न थाल्नुभयो होइन त?
राजाले राजनीति चाहिँ कहिले छोड्नु भएको छ र भने राजाको वरिपरि नै राजनीति घुम्छ त। म तपाईँलाई सुरुमा पनि भने राजाको वरिपरि हिजो उहाँ जन्मेदेखि वरिपरि नै राजनीति घुमे व्यक्तित्व हो नि त उहाँ। श्री 5 ज्ञानेन्द्र सरकारले अहिले आएर राजनीति गर्नुपर्छ र पर्दैन नि त। राजनीति कि नेताले राजालाई सिकाउने हो र होइन नि त। राजनीति हामीले राजालाई सिकाउने हो होइन नि त। त्यस कारणले राजनीति राजाहरूको नीति होइन र। त्यस कारणले के हो भन्दाखेरि चाहिँ ज्ञानेन्द्र सरकारले राजनीति गरे रे भनेर चाहिँ कोही तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन। जनताको चाहना अनुसार ज्ञानेन्द्र सरकारले चाहिँ अगाडि बढ्ने हो, आफ्नो चाहिँ निर्णय सरकारले गर्ने होइन, जनताको निर्णयलाई राजाले साथ दिने हो।
राजावादीहरू त के भन्न लागेका छन् भने अब अर्को निर्वाचनमा राजा पनि चुनाव लड्ने भए, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति के के हो, अब पार्टी खोलेर आउने भए भन्न थालिसके यसरी सार्वजनिक कार्यक्रममा देखिँदा।
तपाईँहरूलाई प्रोपोगान्डाको कुराहरू आउँछ, यस्तो कुराहरू। तर के छ भन्दाखेरि चाहिँ देशले अत्यन्त दुःख पाएको अवस्था छ। अब राजाले चाहिँ जनतालाई बोलाएनन्, जनतालाई भनेनन्, राजा नागरिक भएर बसे, राजाले केही पनि गरेनन् भनेर जनआक्रोश पनि आउँछ। त्यो जनआक्रोश त अब टालियो होला नि त। अब जनता चाहिँ राजा चाहियो भनेर राजाको त्यो अस्ति भएको जुन चाहिँ सवारीलाई ध्यानमा राखेर चाहिँ जनता अब निस्किन पर्यो। जनता अब चाहिँ साँच्चै देश बचाउन निस्किन पर्यो र चाहिँ लाखौँ लाख जनताले फेरि
अब राजा चाहिँ नेतृत्व गर्न तयार हुँदो रहेछ भन्ने देखियो होइन त,
अनि राजाले त पटक पटक बोलिबक्सिया छ त, म जनताको आधारभार बोक्न तयार छु। ज्ञानेन्द्र सरकारले हरेक अभिव्यक्तिमा बोलिबक्सिया छ, हरेक ट्विट हेर्नुहोस् तपाईँले। दसैँको शुभकामना, पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीको उपलक्ष्यमा पनि सरकारको वक्तव्यहरू आउँछ। राजाले धेरै पटक जनतालाई आह्वान गर्नुभएको छ। त्यो देश अत्यन्त सङ्कटग्रस्त भयो होइन।
त्यसकारण अब म नेतृत्व गर्न तयार छु भन्नुभएको छ।
जनताले खोजेको खण्डमा, जनताले बोलाएको खण्डमा म आउन तयार छु, म जनताको लागि मात्रै बस्या हो भनेर राजाले चाहिँ पटक पटक भन्नुभएको छ। त्यो कुरालाई जनताले मनन गर्नु पर्यो। उही नेताले आह्वान गर्ने बित्तिकै पार्टीको झन्डा बोकेर दौडिने, अनि राजाले चाहिँ त्यस्तो मार्मिक हिसाबले बोलाउँदाखेरि जनता त राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो नि सडकमा। यो देशमा चाहिँ राज संस्था राजाको लागि चाहिए होइन नि, यो देशमा राज संस्था देश बचाउन जनताको लागि चाहिए हो।
तर अब धेरैले चाहिँ के भन्न लागेछन् भने यो राजाको च्याप्टर क्लोज गराउनको लागि त्यो विवादित व्यक्तिलाई कार्यक्रम आयोजना गरियो, त्यो कार्यक्रममा राजा जानुभयो, त्यसपछि पारस शाहको हरकत तपाईँले देखिहाल्नुभयो, त्यहाँको प्रहरीलाई नै धक्कामुक्का गरेको, यी समग्र यी जे जति कुरा छन् झन् विवादित बनाउनको लागि राज संस्थाको मुद्दा चाहिँ च्याप्टर चाहिँ क्लोज गराउनको लागि चाहिँ प्रयोग गरिएको थियो, त्यो सफल भयो भनिरहेछन् है मान्छेहरूले।
होइन, मान्छेहरूले त चाहिँ हिजो राजाले दरबार छोडेर गए, अब राज संस्था सिद्धियो, राज संस्था भन्ने एउटा इतिहास हो, अब राज संस्थाको कुरा गर्न मिल्दैन भनेर चाहिँ जनताले होइन, शीर्ष नेताहरूले पनि पटक पटक बोलिरहेको छ नि त। जो गणतन्त्रको पक्षधर छ उसले त नेपालमा राज संस्था फर्कियोस् भन्ने चाहँदै चाहँदैन नि।
ओलीले त हिजो पनि भन्नुभयो उहाँ उसमा पुगेको के अरे मसान घाट पुगेको राज संस्था अब फर्किने कल्पना नगर्दा हुन्छ भनिसक्नुभयो।
नेपालको राजनीतिक घटनाक्रम कुन दिन कसरी के हुन्छ कसैलाई थाहा हुँदैन। नेपालको राज संस्था मैले तपाईँलाई अस्ति पनि भनेको छु, काल जसरी फर्किन्छ। त्यस कारणले नेपालको राज संस्था हामी नेपालीको लागि, हाम्रो देश नेपालको लागि अपरिहार्य छ, आवश्यकता छ। र त्यो जसले आन्दोलन गरे पनि, जसले चाहिँ सुरुवात गरे पनि, जसले निर्णायक आन्दोलन गरे पनि फर्काउनुपर्छ र हामीले साथ दिनुपर्छ।
कहिलेसम्म फर्किन्छन् राजा, कहिलेसम्म फर्किरहनु भन्नुहोस् त? देशको अवस्था त यो छ त, बेतिथि विसङ्गति तपाईँ हेर्नुहोस्, आन्दोलन गर्नुपर्ने अवस्था छ, मजदुरहरूले आत्महत्या गर्नुपर्ने छ, तरकारी फाल्नुपर्ने अवस्था छ, के छ के छ, सबैतिर भद्रगोले भद्रगोल, बेतिथि नै बेतिथि छ। कहिलेसम्म फर्किनुहुन्छ राजा?
यो भद्रगोलको पराकाष्ठ जब हुन्छ नि त्यसपछि फर्किन्छ।
चरम बिन्दुमा पुगेपछि
तपाईँले जब यो क्यामेरा छोडेर राजा चाहियो भनेर सडकमा आउनुहुन्छ नि तब फर्किन्छ। पशुपति खड्काले आन्दोलन गर्छ, राजा फर्किहाल्ला नि भनेर चाहिँ आशै आसमा बसेर हुँदैन नि त। पशुपति खड्कालाई साथ दिनु पऱ्यो राजसत्ता फर्काउन भनेर जब चाहिँ नेपाली जनताको सद्बुद्धि आउँछ, हरेक क्षेत्रका मान्छे सडकमा आउनु पऱ्यो, चाहे त्यो मिडियाकर्मी होस्, चाहे स्वास्थ्यकर्मी होस्, चाहे तपाईँको चाहिँ के अरे चाहिँ व्यापारी होस्, चाहे पत्रकार होस्, सबै क्षेत्रका मान्छे जब आन्दोलित भएर देश बचाउन राजा खोज्छन् त्यो बेला तुरुन्तै फर्किन्छ राजसंस्था।
तुरुन्त भनेको आज भोलि जनता सडकमा आयो भने आज भोलि नै फर्किन्छ।
अनि त्यो त मैले पटक पटक भनिरहेको छु, त जनताको हातको निर्णय कुरा हो। जस्तै अस्ति भर्खर चाहिँ हिछाडी अस्ति भर्खर तपाईँको चाहिँ अब हिजो तथाकथित चाहिँ जनयुद्धको दिवस भनेर बिदा घोषणा भयो।
सार्वजनिक बिदा दियो।
अनि त्यो भनेपछि यो चाहिँ निम्न लागेको गणतन्त्र धपक्कै बले जस्तो हो। यो झ्याप्पै निप्छ, यो झ्याप्पै निप्छ।
ए अहिले
तपाईँ लेखेर राख्नुहोस्। कुनै पनि बत्तीको के दियोको बत्ती हुन्छ नि, त्यो चाहिँ जब तेल सकिन्छ नि त्यो निम्ने बेला झ्याप्प बल्छ नि, उज्यालो हुन्छ नि।
हो हो,
हो, अहिलेको गणतन्त्र त्यस्तै भएको छ, यो झ्याप्पै निप्छ,
भनेपछि यो चाँडै, यो दिन चाँडै आउँदैछ के प्रचण्ड नै अन्तिम प्रधानमन्त्री बन्छन् त गणतन्त्रको?
चाँडै आउँछ। होइन, गणतन्त्रलाई कहिले अन्त्य गर्ने भन्ने कुरा त जनताको हातको कुरा हो नि त।
होइन, तपाईँले के देख्नुहुन्छ? जनताहरू त सडकमा आइसके जस्तो देखिन्छ, आन्दोलनहरू हेर्नुहोस् तपाईँ,
होइन, तपाईँले हेर्नु न, जस्तै आन्दोलन भने एकछिनमा दुईटा प्रहरीको गाडी जलाएर कस्तो आन्दोलन भयो, भएन? आन्दोलन जनताको तागत भने त्यो हो। न प्रहरीले छेक्न सक्छ, न आर्मीले छेक्न सक्छ, कसैले पनि छेक्न सक्दैन। जब चाहिँ जनता चाहिँ आफ्नो चाहिँ सहन शक्तिलाई तोडेर
आफ्नो धैर्यता गुमाउँछन्।
राजा फर्काउन सडकमा आउँछन् तब कसैले छेक्न सक्दैन। त्यो परिस्थिति सिर्जना हुँदैछ। सामन्ती राष्ट्रपति सवारी हुँदाखेरि अस्ति डाक्टरले खाएको कुटाइ, अब पनि नेपाली जनताले गणतन्त्र राष्ट्रपति, जनता छोरो राष्ट्रपति भन्न सुहाउँछ भने जनता छोरो राष्ट्रपति भएपछि कति सामन्ती हुँदो रहेछ।
राजाको छोरोको हरकत त देखिहाल्नुभयो तपाईँले, राजा नहुँदै युवराज नहुँदै भोलि युवराज भएपछि कस्तो होला भन्नुहोस् त, राजा भएपछि कस्तो होला?
ल त्यो छोडिदिनुहोस् न, राष्ट्रपति सुन्नु न, पारस सरकार पहिल्यै युवराज भए मान्छे हो कि अहिले आएर बनाउने हो र?
अहिले त हुनुहुन्न नि त,
पारस सरकार चाहिँ हिजो जन्मिँदैखेरि एउटा चाहिँ अधिराजकुमार भएर जन्मिने मान्छे हो। उहाँले त्यो सत्ता शक्ति सारा कुरा देखिसके मान्छे हो।
अहिले नहुँदाखेरि त हरकत त्यस्तो छ, भएपछि कस्तो होला भन्न थाले के मान्छेले।
अहिले भएका छन् नहुँदा अरे मैले भने जन्मेदेखि नै चाहिँ शक्ति प्राप्त गरे मान्छे, उहाँलाई त्यो शक्ति कस्तो होला के होला भन्ने छैन क्या। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जनताको छोरो राष्ट्रपति भएपछि कति सामन्ती हुँदो रहेछ भन्ने कुरा त अहिले हाम्रो चाहिँ सम्मान्य चाहिँ राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी किमजोङ शैलीमा जानुभयो नि त उहाँ, होइन त? उहाँलाई गाडी घोडा रिसल्लाले चाहिँ 4 घन्टा जनतालाई रोकेर सवारी गराइदिनु पर्ने यो राष्ट्रपति सिस्टम र जनतालाई भ्रममा राखेर जनताको छोरो राष्ट्र प्रमुख बनाउँछ भन्ने चाहिँ जुन भ्रमित कुराहरूबाट अब जनताले चाहिँ सबै कुरा देखिसकेका छन्। अब जनता यो भ्रममा पर्नेवाला छैनन्।
भनेपछि राज संस्था चाँडै फर्किनेवाला छ।
राजा बाटोमा हिँड्दा त जनतालाई अङ्कमाल गर्थे, माला लिन्थे, जनताको कुरा सुन्थे। सेरोमोनियल राष्ट्रपति रे कुनै अधिकार छैन रे भने राष्ट्रपति हिँड्दाखेरि चाहिँ 5 घन्टा बाटो बन्द गरेर डक्टरले कुटाइ खानुपर्ने भनेपछि यो व्यवस्थाको दाह संस्कार अब हामी नेपाली जनताले गर्नुपर्छ।
हेर्नुहोस् त कहिले गर्नुहुन्छ?
मैले भने त नेपाली जनताको आँखा खुल्छ, नेपाली जनता सडकमा शक्ति भएर निस्किन्छन्, त्यसपछि गर्नुपर्छ।
त्यो दिन चाँडै आउँदैछ।
त्यो दिन चाँडै आउँछ, जहिले पनि हुनसक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।